जे पनि के भन्ने युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी युट्युबको फेसबुकको भिडियो कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल यो सफ्टवेयर गर्ने भन्ने बारेमा कुरा गर्नेछौँ। सबैभन्दा म साथीभाइहरूलाई के भन्छु भने तपाईले यो भिडियो खोलेको तलपट्टि रातो बटन सब्सक्राइबर लेखेको छ, त्यसलाई क्लिक गरिदिनु होला र तपाईले क्लिक गर्नुभयो भने मैले हालेको नयाँ नयाँ भिडियोहरू मोबाइल ल्यापटपको बारेमा बताइरहेको हुन्छु, बनाइरहेको हुन्छु भिडियोहरू, त्यो तपाईले नयाँ नयाँ जानकारी पाउनुहुनेछ। अगर तपाई रोती घरमा या ग्रुपमा तपाई गीत गाउन चाहनुहुन्छ भने यो बक्सको तलपट्टि कमेन्ट बक्समा गएर आफ्नो नाम छोडिदिनु होला। आफ्नो नाम छोडेपछि म फेसबुकमा सर्च गरेर तपाईलाई एड गरेर रोती घरमा लगेर गीत गाउने मौका दिनेछु। आज हामी फेसबुकको भिडियो कसरी डाउनलोड गर्ने, एउटै सफ्टवेयरबाट कसरी युट्युबको भिडियो डाउनलोड गर्ने भन्ने बारेमा कुरा गरिरहेका छौँ। ल आउनुहोस् हेरौँ यो भिडियो कसरी बनाउने। सबैभन्दा साथीभाइहरू, सबै यो सफ्टवेयर प्ले स्टोरमा उपलब्ध हुँदैन, गुगल क्रोमबाट डाउनलोड गर्नुपर्ने हुन्छ। आजभोलि हर कसैको एन्ड्रोइड मोबाइलमा गुगल क्रोम उपलब्ध हुन्छ। जस्तै यो गुगल क्रोममा क्लिक गर्नुहोस्। मैले यहाँ पहिले खोलेर राखेको छु, यहाँ मेरो नेट एकदम स्लो भएर यहाँनिर खाली बक्स हुन्छ। गुगल क्रोमभित्र गएर VID मेट भनेर डाउनलोड गर्नुहोस्। म तपाईँलाई देखाइदिन्छु, अलि स्लो छ। यहाँनिर बक्स हुन्छ, यस्तो खाली बक्स गुगलको, यहाँनिर गएर तपाईँले टाइप गर्नुपर्ने हुन्छ भिडियो मेट डाउनलोडर भनेर। सिर्फ भिडियो मेट मात्रै तपाईँले डाउनलोड गर्नुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि भिडियो मेट यस्तो हुन्छ बक्स, खाली बक्समा होइन साथी, खालि यस्तो भिडियो मेट भनेर ट्याक्कै यस्तो सर्च गरिदिनुहोस्। सर्च गरिसकेपछि तपाईँले यसबाट युट्युबका भिडियोहरू MP3 download गर्न सक्नुहुन्छ, MP4 download गर्न सक्नुहुन्छ, HD video download गर्न सक्नुहुन्छ। कुन क्वालिटीको भिडियो चाहिएछ तपाईँले आफ्नै एन्ड्रोइड मोबाइलबाटै डाउनलोड गर्न सक्नुहुनेछ। यस्तो तरिकाको खुल्छ। सबभन्दा माथिको देखाएको छ भिडियो मेट HD video downloader भनेको छ होइन। यस्तो तपाईँले यहाँ माथि क्लिक गरिदिनुहोस्। छनलाई यहाँ तल पनि छ, तपाईँले अरू अरू नि हेरेर गर्न सक्नुहुन्छ। तर यो सफ्टवेयर एकदम राम्रो लाग्यो, मैले धेरै सालबाट प्रयोग पनि गर्दै आइरहेको छु, धेरै राम्रो लाग्छ। र MP3 गीतहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो तरिकाको हुन्छ। तपाईँले यहाँनिर डाउनलोड गर्ने क्लिक गर्ने हो, डाउनलोड फ्रीमा होइन। अनि तपाईँको यहाँ छ भिडियो मेट HD download भनेर यस्तरी देखाएको छ। जसको नेट धेरै छिटो चलिरहेछ, फास्ट चलिरहेछ भने छिटो छिटो डाउनलोड हुन्छ। मेरो चाहिँ डाटाबाट एकदम स्लो चलिरहेछ है, एकदम स्लो चलेछ मेरो। तपाईँले यहाँ डाउनलोड गरिसकेपछि यसलाई सेटिङ गर्नुपर्ने हुन्छ। कहाँनिर गएर सेटिङ गर्ने म तपाईँलाई बताइदिन्छु। यहाँ तल पनि देखाएको छ हेर्नुहोस्, युट्युबको भिडियो डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले, फेसबुकको भिडियो डाउनलोड गर्न सक्नुहुन्छ, तपाईँ कुन कुन तपाईँ के के गर्न सक्नुहुन्छ भन्ने सबै यहाँ तल बताएको छ। हेर्नुहोस्, यहाँनिर खुल्न गइरहेछ पेज। मेरो नेट एकदम स्लो छ। यसलाई तपाईँले इन्स्टल गर्ने बेलामा कहाँ गएर सेटिङ गर्नुपर्ने हुन्छ भने तपाईँको सेटिङ हुन्छ। सेटिङमा यहाँ तपाईँले मेरो लक राखेको छ, सेटिङमा गएर मिलाउनु पर्ने हुन्छ। तपाईँको यहाँ सिक्युरिटीमा गएर खोज्नुपर्ने हुन्छ। सिक्युरिटीमा गएर खोजिसकेपछि तपाईँको यहाँ कसैको कहाँ हुन्छ, कसैको कहाँ हुन्छ, मेरो यसमा छ, यस्तो लेखेको हुन्छ। हेर्नुहोस् यहाँनिर मैले देखाएको छु माउसले, यो चाहिँ यहाँ बन्द हुन्छ। तपाईँले यो डाउनलोड गर्ने समय बन्द हुन्छ। यसलाई तपाईँले अन गरिदिनु पर्ने हुन्छ। यहाँ यस्तो गरेर अन गरिदिनु पर्ने हुन्छ होइन। तपाईँले यहाँ अन गरिदिनु पर्ने हुन्छ। Apps for unlock and security के सरी भने यस्तो के के भनिरहेछ। यहाँबाट तपाईँले गरिसकेपछि तपाईँको भिडियो मेट डाउनलोड भएर यस्तो तरिकाको लोगो आउँछ। यहाँ देख्नुभएको छ, यस्तो तरिकाको लोगो हुन्छ। तपाईँले यहाँ यसलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईँले धेरै कुराहरू डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै मेरो त पहिले डाउनलोड गरेर राखेको छु, हेर्नुहोस्। तपाईँले फेसबुकबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, वाट्सएपबाट पनि के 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 भनिरहेको छ यहाँ पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र धेरै धेरै सफ्टवेयरहरू छन् यहाँ, तपाईँले यहाँ यसैबाट अरू अरू सफ्टवेयरहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। HD video quality कुन कुन यहाँ धेरै प्रकारकाहरू छन्। हामीलाई धेरै केही चाहियो होइन, हामीलाई सिर्फ युट्युब र फेसबुकको भिडियो चाहियो।
पहिला साथीभाइहरू युट्युबमा जाऊँ। मेरो एकदम स्लो चलिरहेछ नेट है, एकदम बिस्तारै चलिरहेछ। तपाईँलाई म छोटो छोटो उसमा देखाउँछु। तपाईँले यो भिडियो, यो सफ्टवेयर कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने भन्ने सिकिसक्नुभयो होला। यदि तपाईँले सिक्नु के अरे सक्नु भएको छैन भने तल कमेन्ट गरिदिनु होला, अनि म फेरि अलिक प्रकृष्ट तरिकाले वाइफाई भएको ठाउँमा गएर राम्रोसँग डाउनलोड गरेर हजुरहरूलाई म यो इन्स्टल गरेर देखाउने छु। म स्टप गर्दै गर्दै गर्छु, किन भन्दाखेरि स्टप गरेन भने भिडियो धेरै लामो हुन्छ, हजुरलाई पनि बोर लाग्छ सुन्दाखेरि हैन। अब यहाँ यस्तो खुलिरहेछ हैन, यस्तो अब तपाईँले कुनै पनि भिडियो डाउनलोड गर्न खोज्नुहोस्। अब यो मैले हिन्दी फिल्मको देखाइरहेछ, यहाँ मैले क्लिक गरेँ, यहीँ घुमिरहेछ। तल जस्तो एरो देखाएको छ नि, झिलिझिली गरेको छ नि, त्यहाँ तपाईँको यहाँ भिडियो खुले मात्रै यो डाउनलोड हुन्छ, नत्र हुँदैन है। अनि यस्तो एरो देखाएको छ ती, त्यहाँ झिलिझिली गरिरहेछ। यहाँनिर तपाईँले क्लिक गर्नु हैन, क्लिक गरिसकेपछि यहाँ गेटिङ भिडियो इन्फर्म भनेको छ, एकछिन रोकिनु पर्ने हुन्छ। ल हेर्नु साथी, अब कुन क्वालिटीमा गर्ने हो, यहाँ देखाइरहेछ एचडी भिडियो 720 1280 पोइन्ट भनेर यस्तो देखाएको छ, 720p लेखाएको छ। मैले त बिचको क्वालिटी गरिरहेको छु, एकदम राम्रो भइरहेछ। त्यहाँ देखाइरहेछ हेर्नुहोस्, यो कति हुन्छ, यो डाउनलोड गरे कति एमबीको छ, कति जिबी छ। यो 1 जिबी 28 एमबीको रहेछ सबभन्दा माथिको, तलको 562 एमबी अनि 30 केबीको रहेछ। अनि त्यहाँभन्दा तलको अलिक डाउनलोड गर्नुहुन्छ भने 831 91 एमबीको छ, केबीको छ, यस्तो यस्तो गरेर देखाइरहेछ। मेरो सोह्र नेट भएर हल्का हल्का खुल्दै गयो। कुन साइजको तपाईँले डाउनलोड गर्ने, MP3 गर्ने हो कि MP4 गर्ने हो, सबभन्दा तपाईँले डाउनलोड गर्ने MP3 download गर्ने भए सबभन्दा तलको तपाईँले MP3 गर्नुपर्ने हुन्छ। यो तल सबभन्दा तलको म्युजिक M4A लेखा हुन्छ। यो चाहिँ जम्मा तपाईँको 147 एमबी अनि 4 केबीको छ। यो चाहिँ एकदम कम छ, किन भन्दा यो अडियो हुन्छ, यो अडियो हुन्छ, अरू सबै भिडियोहरू हुन्छन् माथिका सबै MP4, तिनी 3GP अनि के के लेखाएको छ, 3GP 24 200 यस्तो यस्तोहरू हुन्छ यहाँ। तपाईँले यस्तै गरेर डाउनलोड गर्नु होला होइन। तपाईँले यहाँ डाउनलोड गर्नुभयो भने अनि यस्तै गरी गरी डाउनलोड गरेर अनि तपाईँले अरू भिडियोहरू पनि गर्न सक्नुहुन्छ होइन। अनि तपाईँलाई फेसबुकबाट पनि कसरी डाउनलोड गर्ने भन्ने म सिकाउँछु। म ब्याक ब्याक जाँदैछु। अब फेसबुक, यहाँ फेसबुकमा क्लिक गरौँ। फेसबुकमा लगइन हुनुपर्ने हुन्छ, तपाईँले यहाँ लगइन गर्नुपर्ने हुन्छ। फेसबुक टाइप गरिसकेपछि अलि मेरो नेट स्लो भएर सुस्त। हामीले फेसबुक खोल्यौँ। फेसबुक खोलेपछि जे पनि सिक्नुहोस्, सिक्नुहोस् कसरी सिक्नु कसरी भन्ने एउटा सिक्नु कस्तो सिक्नु कसरी भन्ने एउटा पेज खोल्यौँ। फेसबुकमा मेरो कहीँ भिडियो डाउनलोड देखाएको थिएन, त्यही भएर मैले खोलेर देखाएको। यो पनि लाइक हो, तपाईँले लाइक सर्च गरेर लाइक गर्न सक्नुहुन्छ। सिक्नुहोस् कस्तो भनेर कसरी भनेर अनि सर्च गर्नु भने यसमा पनि तपाईँले मोबाइल या सफ्टवेयरको बारेमा जानकारी गर्न सक्नुहुन्छ। यहाँ भिडियो होला नि, यहाँ कहीँ होला भिडियो, यहाँ तल रहेछ एउटा भिडियो। हेर्नुहोस् यस्तो तरिका डाउनलोड देखाएको छ। तपाईँले यहाँ डाउनलोडमा क्लिक गरिदिनु भयो भने यस्तो डाउनलोड हुन्छ। यसमा फेरि MP4 मात्रै डाउनलोड हुन्छ। त्यसमा एचडी सेचडी केही लेखेको हुँदैन। फेसबुकबाट सिर्फ MP4 मात्रै डाउनलोड हुन्छ। यदि तपाईँको राम्रो क्वालिटीको मोबाइल छ भने तपाईँकोबाट नि MP4 MP HD हुनसक्छ है, त्यो पनि मैले भन्न सक्दिनँ है। मेरो चाहिँ नर्मल मोबाइल हो, एन्ड्रोइड हो, नर्मल हो। अरू अरू भिडियोहरू पनि यहाँ तल छन् जो फेसबुकमा डाउनलोड गरेर हालेका भिडियोहरू हुन्छ मात्रै। फेसबुकमा जो हालेको छ, युट्युबबाट हालेको भिडियोहरू हुँदैनन्। यहाँ अरू अरू भिडियोहरू पनि छन्, यहाँ अरू अरू भिडियो तल तल छन् होला, अब तल तल चाहिँ नजाउँ है। ल हुन्छ साथीभाइहरू, तपाईँले युट्युब र फेसबुकबाट कसरी भिडियो डाउनलोड गर्ने भन्ने बारेमा सिकिसक्नु भएको छ। मलाई धेरै खुसी लागिरहेछ। अनि साथीभाइहरूले अरू अरू पनि कसरी डाउनलोड गर्ने, कसरी सिक्ने भनेर अरू अरू सफ्टवेयरको बारेमा मैले धेरै भिडियोहरू हालिरहेको हुन्छु। तपाईँले भिडियोको तलपट्टि सब्सक्राइबर बटन लेखेको हुन्छ, जस्तै तपाईँको तलपट्टिबाट त्यो सब्सक्राइबर बटन त्यहाँ तपाईँले क्लिक गरिदिनु भयो भने तपाईँले त्यहाँ नयाँ नयाँ कुरा सिक्न सक्नुहुन्छ। जस्तै मोबाइलको सफ्टवेयर कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने, कुन सफ्टवेयरले के गर्छ, त्यहाँदेखि तपाईँले त्यो उसमा के अरे रोदी घरमा गीत गाउन तरिका हुन्छ। म तपाईँलाई सर्च गर्ने तरिका नि यहाँ बताइदिन्छु। यहाँनिर तपाईँ जानुभयो भने जे हान्नुहोस् अनि PANI पनि के यति मात्रै टाइप गर्नुपर्ने हुन्छ। तपाईँले उसमा युट्युबमा टाइप गरेपछि सर्च गरिदिनुहोस्। सर्च गरिसकेपछि यस्तो तरिकाको आउँछ हेर्नुहोस्, यहाँ जे पनि के भनेर यहाँनिर देखाइरहेछ यी। तपाईँले यहाँनिर क्लिक गरिदिनुहोस् अनि यहाँनिर सब्सक्राइबर भन्ने आउँछ, यहाँनिर तपाईँले सब्सक्राइबरको बटन ट्याक्क क्लिक गरिदिनुहोस्, ढुक्क भएर बस्नुहोस्। मैले भिडियो अपलोड गरेँ भने तपाईँलाई यहाँ माथि यहाँनिर नोटिफिकेसन आउँछ, यहाँनिर नोटिफिकेसन आएर बसेको हुन्छ, यस्तो तरिकाको नोटिफिकेसन तपाईँ। अनि यहाँ गएर सब्सक्राइबर गर्नुभयो भने त्यहाँदेखि तपाईँले यहाँनिर गएर हेर्न सक्नुहुन्छ मैले आज के हालेँ, हिजो मैले के भिडियो हालिरहेको थिएँ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ मैले रोदी घरको बारेमा डाउनलोड गरेर हालेको छु, मैले सबै रेकर्ड गरेर हालेको छु। तपाईँले यहाँबाट हेर्न नि सुन्न अथवा तपाईँ यस्तो भिडियो खोलेपछि भिडियोको यो तलपट्टि मलाई कमेन्ट गरिदिनु होला, यो भिडियो यस्तो लाग्यो, यो भिडियो उस्तो लाग्यो भन्नु तपाईँले, अनि कमेन्ट गरिदिनु होला। म त्यसको आधारमा भिडियो बनाएर मैले युट्युबमा हाल्नेछु। हस्, धन्यवाद। तपाईँले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सुझाव सल्लाह दिँदै गर्नुहोला। हस्, thank you.